हामी चाबिल क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यो जेनजीको समूह यतिखेर यो चाबिल क्षेत्रमा प्रवेश गरेको छ। आज दोस्रो दिन र हजारौँको सङ्ख्यामा यतिखेर यहाँ तपाईँले देखिरहनु भएको छ। थुप्रै थुप्रै यहाँ अत्यन्तै निर्दोष स्वतन्त्र युवाहरू चाहिँ यहाँ यतिखेर यहाँनिर उत्रिनु भएको तपाईँले देखिरहनु भएको छ।
अब हामी गौशाला चौकी हान्न जानुपर्छ है। गौशाला चौकी तोड्नुपर्छ।
के युवा, के वृद्ध, के सबै प्रकारको यो वर्गहरू चाहिँ यतिखेर यो सरकारको अत्यन्तै कहाली लाग्दो र सरकारको यो अत्यन्तै निन्दनीय कार्यप्रति यहाँ विरोध जनाउँदै यतिखेर यहाँ सयौँ हजारौँको सङ्ख्यामा यहाँ जेनजीहरूको यहाँ तपाईँले भिड देखिरहनु भएको छ। नेपालमा सामाजिक सञ्जाल, युट्युब, यसै गरी फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरू चाहिँ बन्द गरिएको छ। यसको पनि आक्रोश धेरै छ। त्योभन्दा पनि नेपालमा बढ्दो यो बेरोजगारी, बढ्दो भ्रष्टाचारी, घुसखोरीको अन्त्य गर्नको निमित्त पनि यतिखेर जेनजीहरूको यो समूह निष्पक्ष ढङ्गले स्वतन्त्र युवाहरूको यो सङ्ख्या यहाँ दिनानुदिन बढ्दै गइरहेको छ र हिजोभन्दा आज झन् उग्र बन्दै गएको दृश्य तपाईँले देखिरहनु भएको छ।
भ्रष्ट नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर देश चोर, केपी चोर देश चोर, केपी चोर देश चोर। ओली तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। हामी जति खाडीमा, जनता जति खाडीमा, जनता जति खाडीमा,
यतिखेर यहाँ हजारौँको सङ्ख्यामा जेनजीहरूको यहाँ सङ्ख्या तपाईँले देखिरहनु भएको छ। यो क्षेत्र जोरपाटीभन्दा अलि अगाडिको क्षेत्र, यो बौद्ध लगभग लगभग पुग्न पुग्न लागेको यो ठाउँ हो। यहाँ तपाईँले देखिरहनु भएको छ केपीलाई के थाहा सन्तानको माया यहाँ लेखिएको छ। एकदम नाबालक जसले यो सन्तानको लागि चाहिँ महत्त्व समेत नभएको भन्दै यतिखेर प्रधानमन्त्रीको चर्को यहाँ आलोचना भइरहेको छ र केपी चोर देश छोड भन्दै यहाँ नारा निरन्तर रूपमा तपाईँले घन्किरहेको तपाईँले सुनिरहनु भएको छ। यतिखेर यो बौद्ध क्षेत्रको दृश्य तपाईँले देखिरहनु भएको छ। जेनजीहरूको यो ठुलो सङ्ख्यामा तपाईँले देखिरहनु भएको छ। निरन्तर रूपमा जोरपाटी हुँदै यो बौद्ध क्षेत्रमा यतिखेर यो प्रवेश गरेको छ यो समूह र समूहमा तपाईँले देखिरहनु भएको छ निरन्तर रूपमा प्रधानमन्त्री केपी ओलीको चर्को विरोध भइरहेको छ।
त्यसै गरी हिजै मात्रै गोली प्रहार गरिएको छ काठमाडौँका सिडिओको पनि अत्यन्तै यहाँ चाहिँ जोरदार विरोध भइरहेको छ। लगायत नेपालका सम्पूर्ण जो सरकारमा सत्ताधारीहरू छन् ती सम्पूर्णको पनि यतिखेर यहाँ जोरदार विरोध भइरहेको छ। र अब चाँडै देशमा यो टुसाल क्षेत्र जहाँनिर यो सडक बिचमा टायर बालिएको छ र आवत जावत पूर्ण रूपमा ठप्प छ। केही केही मात्रामा सवारी साधनहरू यतिखेर मोटरसाइकलहरू पनि केही केही मात्रामा चलिएको छ, तर पूर्ण रूपमा यतिखेर ठप्प नै रहेको अवस्था छ। र जेनजीको आज दोस्रो दिनको आन्दोलन यतिखेर यो जोरपाटी चोकबाट सुरु भएर यो बौद्ध टुसाल हुँदै यतिखेर यो चाबेलतर्फ अगाडि बढिरहेको छ। यतिखेर देशैभर यो आन्दोलन निरन्तर रूपमा चर्किरहेको दृश्य यहाँले पनि देखिरहनु भएको छ। हिजै मात्रै काठमाडौँ, पोखरा, इटरी, बिर्तामोड लगायतका क्षेत्र, दमक लगायतका क्षेत्रमा सबै करिब करिब 19 जनाभन्दा बढी निहत्ता विद्यार्थी यो जेनजीहरूको दुःखद निधन भइसकेको छ भने करिब 419 जनाभन्दा बढी घाइते अवस्थामा छन् र अहिले उनीहरूको निरन्तर उपचार विभिन्न अस्पतालहरूमा भइरहेको छ। अनि आज दोस्रो दिनको यो माहौल पनि अत्यन्तै यहाँ आक्रोशमय देखिन्छ। युवाहरूको सङ्ख्या, जेनजीहरूको सङ्ख्या झन् दिनानुदिन बढ्दै गइरहेको अवस्था छ।
नजाने अब चाबेल रे त्यहाँबाट उता नानी जस्तो कुरा गरेँ अनि हिँडेँ फर्केँ म त।
कहाँसम्म जान्छ उता? जान जान्छ चाबेलसम्म गएर आउन जाउँ, चाबेलसम्म गएर आउने फर्किहाल्नु।
होइन, यहाँ फेरि हाल्नु पऱ्यो नि फोटो भिडियो समाचार।
ए त्यहाँसम्म त हो नि, जाउँ जाउँ जाउँ, चाबेलसम्म गएर आउँ। मान्छे भिडियो त हाल्नु पऱ्यो नि त नि।
यहाँभन्दा उता जानु जस्तो कुरा गरेको।
यतिखेर महानगरको प्रहरी बल पनि यहाँ आइपुगेको छ र सयौँको सङ्ख्यामा यो आक्रोशित भिडले यतिखेर यो महानगर को यो गाडीलाई पनि यतिखेर यहाँनिर रोकिराखेको अवस्था छ। यतिखेर यो महानगरको यो प्रहरी भ्यानलाई पनि यतिखेर यहाँ अवरोध सिर्जना भएको छ। यहाँनिर बाटो बन्द भएको हुनाले यहाँ यतिखेर अत्यन्तै आक्रोशित युवाहरूको भिड, जसले यहाँ केनिर यो महानगरको यो प्रहरी भ्यानलाई पनि यहाँ केही केही हदसम्म यहाँ अवरोध भइरहेको छ। बाटो यतिखेर सबैतिर बन्द छ। यो पूर्ण रूपमा चाहिँ कर्फ्यू भएको हुनाले यतिखेर सबैतिर यातायातका साधनहरू पुरै ठप्प अवस्थामा छन् र पुरै सडकमा यतिखेर लाखौँ या हजारौँको सङ्ख्यामा तपाईँहरूले यहाँ जेनजीको यो समूह तपाईँले देखिरहनु भएको छ। जहाँ निरन्तर रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गर्दै यहाँनिर निरन्तर रूपमा आवाजहरू, निरन्तर विरोधका स्वरहरू गुन्जिरहेका छन्। यतिखेर हामी चाबिल क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यो जेनजीको समूह यतिखेर चाबिल क्षेत्रमा प्रवेश गरेको छ। आज दोस्रो दिन र हजारौँको सङ्ख्यामा यतिखेर यहाँ तपाईँले देखिरहनु भएको छ। थुप्रै थुप्रै यहाँ अत्यन्तै निर्दोष स्वतन्त्र युवाहरू चाहिँ यहाँ यतिखेर यहाँनिर उत्रिनु भएको तपाईँले देखिरहनु भएको छ।
यस्तो सरकार चाहिँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन,
यस्तो सरकार चाहिँदैन। विद्यार्थी मार्न पाइएन। हामी जस्ता विद्यार्थीहरू अनेकौं मरेका छन्, मार्न पाइएन। उसको छोराछोरी देश विदेशमा घुमाउने, हामी जस्ता विद्यार्थीहरूलाई मार्ने यो सरकार फाँसी दिनुपर्छ। जसले मारेको छ त्यसलाई फाँसी हुन पर्यो। मेरो माग भनेको यति नै हो।
ल तपाईँ के भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ? ल भन्नुहोस्।
मन्दिरमा फाँसी दिनुपर्छ, माग काटिदिनुपर्छ।
त्यसो नभए
हेर्नुहोस्, विद्यार्थीलाई मार्न पाइँदैन र हामीले सफलपूर्वक चाहिँ आन्दोलन गर्न लाग्दा लाग्दै विद्यार्थी मारियो।
ल भन्नुहोस्।
किन मारियो? उसको छोराछोरी देश विदेशमा घुमाउने, हामी जस्ता भाइ बहिनीलाई मार्ने कसले दियो? कसले अनुमति दियो यहाँ? कसले अनुमति दियो? हत्यारालाई फाँसी दिन पर्यो, त्यति नै हो हाम्रो माग भनेको। हामी शान्तिपूर्ण आन्दोलन सफल पार्नेछौँ र हाम्रो माग भनेको अहिले हत्यारालाई फाँसी दिन पर्यो।
जाँदैछ। सम्पूर्णलाई स्वागत छ। यतिखेर हामी चाबहिल क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो दृश्य तपाईँले देखिरहनु भएको छ चाबहिल क्षेत्रबाट जेनजीको आन्दोलनको आज दोस्रो दिन चाबहिलको यो दृश्य तपाईँले देखिरहनु भएको छ। अत्यन्तै सयौँको सङ्ख्यामा यहाँ विद्यार्थीहरू यहाँ यो स्वतन्त्र रूपमा उत्रिएका जेनजीहरूको यो समूह तपाईँले देखिरहनु भएको छ।
केपी ओली रन्डीको छोरा खाते माथि राडी छोरा आइजे। मोर मासाला रन्डीको छोरा मोर।
चाबहिल क्षेत्रबाट तपाईँले यो दृश्य देखिरहनु भएको छ। यतिखेर यो जोरपाटी चोकबाट क्रमशः भेला हुँदै जोरपाटी, यसै गरी बौद्ध टुसाल हुँदै यतिखेर यो चाबहिल चोकमा प्रवेश गरेको छ यो टिम। यतिखेर चक्रपथ क्षेत्रबाट पनि थुप्रै हजारौँको सङ्ख्यामा जेनजीहरूको यहाँ उपस्थिति तपाईँले देखिरहनु भएको छ। र यहाँबाट क्रमशः रूपमा चाहिँ यो राज्यको चर्को अथवा सरकारको चर्को आलोचना, चर्को विरोध गर्दै निरन्तर रूपमा यो आन्दोलन आज दोस्रो दिनमा चलिरहेको छ। अत्यन्तै आक्रोशित युवाहरूको यो जत्था तपाईँले देखिरहनु भएको छ। केही दिन अगाडि अर्थात् 7-8 दिन अगाडि नेपाल सरकारले सामाजिक सञ्जालहरू युट्युब, टिकटक लगायतका करिब 22-23वटा भन्दा बढी सञ्जालहरू चाहिँ बन्द गर्ने निर्णय गरे सँगसँगै युवाहरूमा एक प्रकारको जुन रिस आक्रोश थियो, त्यो रिस क्रमशः यतिखेर यहाँ आक्रोश तपाईँले पोखिरहेको पनि तपाईँले देखिरहनु भएको छ। यसै गरी अब हिजो मात्रै भएको जुन आन्दोलनमा करिब 19 जनाभन्दा बढी निहत्था युवाहरूको दुःखद निधन भइसकेको छ भने करिब 400 भन्दा बढी नेपाल राज्यका अथवा नेपालका विभिन्न भूभागहरूमा, विभिन्न सहरहरूमा करिब 400 भन्दा बढी जेनजीहरूको चाहिँ यतिखेर घाइते अवस्थामा उहाँहरूको विभिन्न स्थानहरूमा, विभिन्न अस्पतालहरूमा चाहिँ उपचार भइरहेको पनि छ। र आज दोस्रो दिनमा झन् यो आन्दोलनले झन् उग्र रूप लिँदै गइरहेको छ। हिजो भने माइतीघर र बानेश्वर क्षेत्रमा मात्रै केन्द्रित थियो भने अब आज भने चाहिँ नेपालका र यो काठमाडौँ लगायतका विभिन्न भूभागहरूमा झन् झन् बढी यो आन्दोलन चर्किरहेको छ। र अब यसले कुन रूप लिने हो भन्ने कुरा कुनै आकलन गर्न सकिने अवस्था छैन। यसको हिजो आन्दोलन भए अर्थात् आन्दोलनमा करिब 14 जनाको निधन भए लगतै नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले राति नै राजीनामा दिइसक्नु भएको छ भने अब यसपछि अन्य विभिन्न राजनीतिक दलहरूले पनि निरन्तर रूपमा चाहिँ
नेताहरूको घर घरमा थुतेर नेता
त्यसको न्याय हुन पर्यो। यस्तो सरकार चाहिएन। हाम्रो बच्चाहरूको यो बिजोग किन? यो बिजोग किन? हाम्रो छोराछोरीले के गरेको थियो? संसारमा सबैले गरेको न्यायको लागि हाम्रो छोराछोरी पनि उभिन आएको थियो। त्यसको लागि हाम्रो छोराछोरीलाई किन मारियो यो सरकारले?
पाउँदैन।
के कारण मारियो? हिजो बेलुका हामीले एक गाँस भात खाएर छोडेको छोराछोरी भोलि बेलुका लाखमा हामी कसरी जाउँ? यसको न्याय हुनु पर्यो।
यसको न्याय गर्नु पर्यो। हामी सहन सक्दैनौँ। सबको छोराछोरी मरे, त्यसलाई कारवाही हुनु पर्यो। हाम्रो छोराछोरीले मारे जस्तो त्यसलाई पनि टाउकोमा ल्याएर मार्नु पर्यो, मार्नु पर्यो। कसले दिएको हो आदेश? टाउकोमा गोली हान्ने आदेश कसले दिएको? त्यसलाई पनि हान्नु पर्यो, त्यसलाई पनि मार्नु पर्यो। हो, त्यसरी हुनुपर्छ। हामी आमा बाउको पनि रगत बदला मार, मार्दै मार्दै आऊ, मार। हामी मर्न तयारी छौँ, हामी मर्न तयारी छौँ, हामी मर्न तयारी छौँ। मर्छु, हामी पनि मर्छु। मार्दै आइज, मार्दै आइज। हाम्रो छोराछोरी मरे, हामी यति धेरै टुक्रा भयो। यसो गर्न पाइन्छ, यसो गर्न लाग्छ, यस्तो हो, यस्तो गर्न पाइन्छ।
हिजोको दिनबाट 13 दिन अब अन्त्य भइसक्यो।
आइज।
13 दिनको सुरु गर अब।
त्यसो गर्न पाइँदैन, हाम्रो बच्चाहरू मर्नु हुँदैन। धेरै छ, हामीले त यदि हामीलाई न्याय दिएन भने हामीले पठाएको सरकारमा आज हामीलाई नै हाम्रै छोराछोरी मार्छ भने यिनीहरूलाई अब कसरी राख्ने हामीले त्यो ठाउँमा? सब गरेर मार्नुपर्छ अब।
हजुर, यतिखेर यो चाबिल क्षेत्रबाट तपाईँले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। चाबिल क्षेत्र पनि यतिखेर तनावग्रस्त देखिरहेको छ। यतिखेर बौद्ध जोरपाटी हुँदै यो यहाँ प्रवेश गरेको यो हजारौँको सङ्ख्यामा जेनजीको समूह यहाँ पनि यतिकै को ठुलोको सङ्ख्यामा, ठुलो हजारौँको सङ्ख्यामा तपाईँले देखिरहनु भएको छ। र आज दोस्रो दिन आन्दोलनको यो दोस्रो दिनमा पनि झन् झन् यो आन्दोलनले झन् उग्र रूप लिँदै गएको छ। अब तमाम हामीलाई हेरेर बस्नुभएका शुभचिन्तक, शुभेच्छुक लगायत सम्पूर्णले भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला, ताकि अब यो अहिलेको अवस्था, पछिल्लो अवस्था के छ भन्ने कुराको बारेमा पनि सबैलाई जानकारी होस्। यतिखेर यहाँनिर चाहिँ प्रदर्शनकारी अर्थात् आन्दोलनकारीहरूलाई चाहिँ यहाँ यतिखेर पानी पनि बाँडिरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। अब यहाँ ठुलै सङ्ख्यामा उपस्थिति छ र यहाँ बिचमा टायर बालिएको छ। यसै गरी अब यातायात पूर्ण रूपमा ठप्प छ, सबैतिरबाट आक्रोश छ। हरेकको मन मनमा, हरेकको तन तनमा यतिखेर चाहिँ आक्रोशको ज्वाला दन्किरहेको छ कि सरकार यति निरङ्कुश बन्दै गइरहेको छ, जसले निहत्था नागरिकहरूमाथि चाहिँ बर्बरतापूर्ण गोली चलाएर करिब 19 जनाको ज्यान लिइसकेको छ भने करिब 450 भन्दा बढी घाइते अवस्थामा हुनुहुन्छ। र आज दोस्रो दिनको अवस्था अहिलेसम्म लगभग सामान्य अवस्था देखिएको छ, तर यो सङ्ख्या भने झन् बढ्दो क्रममा छ। त्यसैले अब सरकारले यसबारेमा अब चाँडै सम्बोधन गरेन, अर्थात् युवाहरूको यो मागलाई सम्बोधन गरेन भने झन् अब अवस्था विकराल हुन सक्छ भन्नेमा यहाँ कुनै शङ्का गर्ने अवस्था यहाँ अवस्था देखिँदैन। त्यसैले निरन्तर रूपमा यो सरकारलाई पनि यो खबरदारी हो।
चाबहिल क्षेत्र यतिखेर यहाँ हजारौँको सङ्ख्यामा जेनजीहरूको यो भिड, अत्यन्तै आक्रोशित युवाहरूको भिड तपाईँले देखिरहनु भएको छ। आज दोस्रो दिनको यो आन्दोलन झन्झन यो उग्र बन्दै गइरहेको अवस्था छ। बिहानैदेखि काठमाडौँमा, काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका विभिन्न क्षेत्रहरूमा कर्फ्यू जारी गरिएको छ। यहाँ यातायातका सवारी साधनहरू कुनै पनि सार्वजनिक यातायातका सवारी साधनहरू कुनै पनि चलेका छैनन् र यहाँ बिहानैदेखि आन्दोलनकारीहरूको अर्थात् यो चाहिँ जेनजीहरूको समूह चाहिँ बिहानैदेखि झन् झन् हजारौँको सङ्ख्यामा थपिने क्रम बढ्दै गइरहेको छ र बिहानैदेखि विभिन्न क्षेत्रमा चाहिँ यो प्रकारको आन्दोलनको दृश्यहरू तपाईँले देखिरहनु भएको छ। बिहानैदेखि नै कर्फ्यू जारी रहे तापनि यतिखेर चाहिँ
बरु त्यो फोटो निकाल होइन नभक्क है।
यतिखेर पानीको बोतल, पानीको फोहरा, यतिखेर यो को लागि बनाइएको जुन ठाउँ छ।
गाडीलाई लाग्छ है, गाडीलाई लाग्छ है, पानी दिने गाडी हो।
पानीको बोतल फोटो खिच्छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।